विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण गरिएको छ। अमेरिकाको बाल्टिमोरमा एक अमेरिकी नागरिकमा आनुवंशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गरिएको हो। समाचार संस्था रोइटर्सका अनुसार 7 घण्टा लामो शल्यक्रियापछि 57 वर्षीय डेभिड बेनेटमा मुटुको प्रत्यारोपण सफल भएको हो। शल्यक्रियामा युनिभर्सिटी अफ मेरील्यान्ड मेडिसिनको टिम संलग्न थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी पहिलो पटक मानिसमा सुँगुरको मुटु प्रत्यारोपण सफल भयो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। शल्यक्रियामा संलग्न चिकित्सकहरूले डेभिड बेनेटको स्वास्थ्य अवस्थामा सुधार आइरहेको बताएका छन्। बेनेटको जीवन बचाउन यो नै अन्तिम विकल्प रहेको बताइएको थियो। सुँगुरको मुटु प्रत्यारोपणपछि उनको आयु कति लम्बिन्छ भन्ने यकिन भएको छैन। शल्यक्रिया अघि बेनेटले भनेका थिए, गर या मरको अवस्थामा प्रत्यारोपण गर्न लागेको हुँ, म बाँच्न चाहन्छु, यो एउटा अँध्यारोमा हानिएको गोली जस्तै हो, मसँग अरू विकल्प छैन। मेरील्यान्ड युनिभर्सिटीले शल्यक्रियाका लागि अमेरिकी नियामक निकाय खाद्य तथा औषधि प्रशासनसँग आकस्मिक अनुमति लिएको थियो। शल्यक्रियामा संलग्न चिकित्सक डाक्टर ब्राडली ग्रिफिथले चिकित्सा विज्ञानमा अभूतपूर्ण सफलता प्राप्त भएको बताएका छन्। उनले भनेका छन्, यो अभूतपूर्व शल्यक्रिया हो, यसले मानव अङ्ग प्रत्यारोपणमा देखाएको सङ्कट समाधान हुन सक्छ। निकै सावधानीपूर्वक शल्यक्रिया सम्पन्न भएको र यसले भविष्यमा बिरामीको आयु लम्ब्याउन सहयोग पुग्ने उनको भनाइ छ। अहिले पनि 1,10,000को हाराहारीमा अमेरिकामा अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका छन्। organdonor.gov का अनुसार अमेरिकामा वर्षेनी 6,000 भन्दा बढी अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका व्यक्तिको मृत्यु हुने गर्दछ। बेनेटमा भर्जिनिया स्थित रिजेनेरेटिभ मेडिसिन कम्पनी रेभिभिकोरले आनुवंशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु उपलब्ध गराएको हो। चिकित्सकहरूका अनुसार सुँगुरको मुटु र मानिसको मुटुमा धेरै समानता हुनाले प्रत्यारोपण सफल भएको हो। अहिले मुटु प्रत्यारोपण गरिएका बेनेट भने आफू बाँचिरहन सक्ने आशा व्यक्त गर्दछन्। शल्यक्रिया अघि उनी 6 साता ओछ्यानमै उपकरण जडित भएर बसेका थिए। मुटुमा समस्या देखिएपछि उनलाई जीवित राख्न यस्तो गरिएको थियो। निको भएपछि ओछ्यानबाट बाहिरिने अपेक्षामा छु, बेनेटले बताएका छन्। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिसिन सेन्टरका चिकित्सकहरूलाई अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले यो प्रक्रिया गर्न एउटा विशेष खालको छुट दिएको थियो। मतलब मानव शरीरमा पहिलो पटक जनावरको अङ्ग प्रत्यारोपण गरिँदै थियो, जसको प्रतीक्षामा चिकित्सा टोलीले वर्षौंको खोज र अनुसन्धानलाई अन्तिम परिणाम दिएका थिए। अब यो उपलब्धिले विश्वभरका मानिसहरू जो आवश्यक अङ्ग प्राप्त गर्न नसक्दा मृत्युको पर्खाइमा बस्नु परिरहेको छ, ती आम मानिसहरूमा खुसीको तरङ्ग भरिएको छ। शल्य चिकित्सक बार्टली पी ग्रिफिथले यो शल्यक्रियाले विश्वलाई अङ्ग अभाव सङ्कटको समस्या समाधानका लागि एक कदम नजिक ल्याउने बताएका छन्। organdonor.gov का अनुसार सङ्कटको अर्थ अहिले अमेरिकामा दैनिक अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका 17 जना मानिसको ज्यान गइरहेको छ। त्यसमा 1 लाख भन्दा बढी मानिसहरू पर्खाइको सूचीमा रहेको बताइएको छ। माग पूरा गर्न जनावरको अङ्ग प्रयोगको सम्भावनाबारे लामो समयदेखि विचार गरिँदै आएको थियो। अहिले सुँगुरका अन्य अङ्गहरू मृगौला, कलेजो र फोक्सो पनि मानिसमा प्रत्यारोपण गर्न सकिने नसकिने बारे अनुसन्धान भइरहेको छ। सुँगुरको मृगौला प्रत्यारोपण। सन् 2021 को अक्टोबरमा न्युयोर्क स्थित शल्य चिकित्सकहरूले मानव शरीरमा सुँगुरको मृगौला सफलतापूर्वक प्रत्यारोपण गरिएको घोषणा गरेका थिए। त्यतिबेला उक्त शल्यक्रिया सबैभन्दा विकसित प्रयोग थियो। यद्यपि त्यसबेला प्रत्यारोपण गरिएका व्यक्तिको मस्तिष्क मृत थियो र निको हुने कुनै आशा थिएन। उक्त प्रयोगात्मक अभ्यासका क्रममा त्यस्तो मृगौला प्रत्यारोपण गरिएका व्यक्ति ब्रेन डेड अर्थात् मृत मस्तिष्क भएको अवस्थामा पुगेका बिरामी थिए। चिकित्सकीय भाषामा त्यसको अर्थ उनी निको भएर जीवित हुने सम्भावना थिएन र उनलाई चिकित्सा उपकरणको सहायतामा मात्रै जीवित अवस्थामा राखिएको थियो। उनलाई दिइएको मृगौला पनि आनुवंशिक परिवर्तन गरिएको एउटा सुँगुरबाट निकालिएको थियो। उक्त चिकित्सकीय परीक्षणलाई विज्ञहरूले एक प्रकारको उन्नत प्रयोग भएको बताएका थिए। हुन त त्यसअघि पनि त्यस किसिमका परीक्षणहरू मानव बाहेक अन्य प्रजातिमा प्राइमेट अर्थात् नर बानरमा गरिएको थियो। त्यसैले अङ्ग प्रत्यारोपणमा सुँगुरको प्रयोग नौलो भने होइन, किनकि सुँगुरको मुटुको भल्भ मानिसको शरीरमा पहिले पनि व्यापक प्रयोग भएको छ। यसरी मानव शरीरमा सुँगुरका अङ्ग प्रत्यारोपण हुनुको मुख्य कारण आकारको हिसाबले पनि सुँगुरका भित्री अङ्ग मानिससँग मिल्दोजुल्दो हुन्छ। सन् 2021मा न्युयोर्क विश्वविद्यालयको ल्याङ्गोन मेडिकल सेन्टरमा भएको 2 घण्टा लामो शल्यक्रियामा चिकित्सकले सुँगुरको मृगौलालाई मस्तिष्क मृत भएका बिरामीको रक्तनलीसँग जोडिदिएका थिए। उनीहरूले रक्त सञ्चार सञ्चालन भएपछि बिरामीको शरीरले मृगौलालाई स्वीकार गरी सहज ढङ्गमा काम गर्छ वा अस्वीकार गर्छ भन्ने हेर्नका लागि त्यसो गरेका थिए। शल्य चिकित्सकहरूको उक्त समूहले झण्डै 2.5 दिन मृगौलाको निगरानी गरे, पटक पटक जाँच र परीक्षण गरे। अनुसन्धानको नेतृत्व गरिरहेका चिकित्सक रोबर्ट मोन्टगोरीले बताए अनुसार हामीले मानव मृगौला प्रत्यारोपण गरेसरह काम गरिरहेको मृगौला देख्यौं, जुन एउटा सामान्य मानव मृगौलाले गर्ने सबै कुरासँग मिल्दोजुल्दो देखियो। सुँगुरको मृगौलाले मानव शरीरमा पनि सामान्य रूपमा काम गर्यो। प्रत्यारोपण गरिएको शरीरले त्यसलाई अस्वीकार गरेन। शल्य चिकित्सकहरूले सुँगुरको मृगौलासँगै थाइमस ग्रन्थीको केही भाग समेत प्रत्यारोपण गरेका थिए। कण्ठाधार नजिकै हुने उक्त ग्रन्थीले प्रतिरक्षा कोशिकाहरूको विकास गरी मानव शरीरलाई लामो समयसम्म मृगौला अस्वीकार गर्न रोक्ने सम्भावना भएकोले त्यसो गरिएको थियो। डाक्टर मोन्टगोरीको भन्छन्, एउटा मानिसलाई बचाउनका लागि अर्को मर्नुपर्ने परम्पराको अन्त्य हुनेछ, किनकि अहिले पनि 40% बिरामीले अङ्ग प्रत्यारोपणमा कुर्दा कुर्दै ज्यान गुमाउने गर्छन्। उनले मासु र औषधिका लागि प्रयोग गरिने सुँगुर मृगौला प्रत्यारोपणका लागि प्रयोग गरिनुमा कुनै समस्या नभएको बताए। यो परीक्षण प्रारम्भिक भएको र यस विषयमा थप अनुसन्धान आवश्यक रहेको बताए। हुन त मृगौला प्राप्त गर्ने मानिसका परिवारको अनुमतिपछि मात्र शल्यक्रिया गरिएको थियो। सुरुमा परिवारकै सदस्य ती बिरामीलाई मृगौला दिन तयार थिए। त्यसो त मृत मस्तिष्क भएको ती बिरामीलाई मृगौला दिनु र नदिनुमा कुनै अन्तर थिएन। तर पछि अमेरिकी नियामक संस्था एफडीएले आनुवंशिक रूपमा परिवर्तित सुँगुरका अङ्गहरू यस्ता किसिमका अनुसन्धानका लागि प्रयोग गर्ने अनुमति दिएको थियो। अमेरिकी वैज्ञानिकहरूले मानव अङ्ग प्रत्यारोपणको अभाव पूर्ति गर्न अहिलेसम्मकै सबभन्दा धेरै वंशाणु सुधारिएका जीएम जनावरहरू उत्पादन गरिएको बताएका छन्। वैज्ञानिकहरूले 37वटा सुँगुरबाट उनीहरूको डीएनएमा लुकेर बसेका भाइरसहरू निकालेका थिए। यसरी भाइरसहरू हटाएसँगै मानव शरीरमा सुँगुरको अङ्ग प्रत्यारोपण गर्न सहज भएको थियो। त्यसो त इजिनेसिस समूहका सदस्यहरूले भनेका छन् कि अझ पनि सुँगुरको अङ्ग मानव शरीरले स्वीकार गर्छ अथवा गर्दैन त्यो त हेर्न बाँकी नै छ। जुन कुरा भर्खरै सुँगुरको मुटु प्रत्यारोपण गरिएको 57 वर्षीय डेभिड बेनेटको अवस्थाले निकट भविष्यमा नै बताउनेछ। त्यसो त आशालाग्दो चरण यो हो कि सुँगुरहरूबाट उनीहरूको डीएनएमा लुकेर बसेका भाइरसहरू मुक्त गर्ने काम सफल भएको थियो। साइन्स जर्नलमा प्रकाशित एक अध्ययनमा सुँगुरको छालाको कोषमा भाइरस रहेको हुन्छ। त्यसको डीएनएमा 25 प्रकारका भाइरस लुकेर बसेका हुन्छन्। मानिसहरूको र सुँगुरको कोष मिलाएर परीक्षण गर्दा ती भाइरसहरूले मानव तन्तुमा आक्रमण गर्ने पत्ता लाग्यो। तर वंशाणु सम्पादन अर्थात् जिन एडिटिङ प्रविधि अपनाएर वैज्ञानिकहरूले सुँगुरको कोषलाई भाइरस मुक्त बनाएका थिए। यो जटिल प्रक्रिया त्यति सहज नभए पनि त्यसबाट 37 स्वस्थ सुँगुरका बच्चा जन्मिएका थिए। यदि एउटा प्रजातिबाट अर्कोमा अङ्ग प्रत्यारोपण गर्ने काम जेनो ट्रान्सप्लान्टेसनले काम गर्यो भने त्यसले अङ्ग प्रत्यारोपणको लामो प्रतीक्षा अन्त गरिदिनेछ, किनकि आज अमेरिकामा मात्रै 1 लाख मानिसहरू अङ्ग प्रत्यारोपणको पर्खाइमा छन्। युकेमा त्यो सङ्ख्या 6500 छ। विश्वमा यो सङ्ख्या अझ धेरै छ, जहाँ मानिसहरू अङ्ग प्रत्यारोपणको पर्खाइमा छन्। सन् 1960को दशकमा पनि केही मानिसहरूमा चिम्पान्जीका किडनी प्रत्यारोपण गरिएका थिए। चिम्पान्जीको किडनी राखेका एकजना मान्छे 9 महिनासम्म बाँचेका थिए, अरू त्योभन्दा कम समयमै बितेका थिए। सन् 1983मा बेबीफाय नामकी बालिकामा बबुनको मुटु प्रत्यारोपण गरिएको थियो। प्रत्यारोपणपछि उनी 20 दिनभन्दा बढी बाँचिनन्। पछिल्लो समय वैज्ञानिकहरूले सुँगुरका अङ्गहरूलाई मानव शरीरले स्वीकार्ने सम्भावना बढी भएको पत्ता लगाएका छन्। सुँगुरहरू हुर्काउन पनि सहज हुने र 6 महिनामै उसका अङ्गहरू वयस्क मानिसका लागि सुहाउँदो हुने भएकाले पनि वैज्ञानिकहरूले सुँगुरमा जोड दिएका थिए। यसअघि वैज्ञानिकहरूले सुँगुरका मुटु 50वटा बबुनमा प्रत्यारोपण गरेका थिए। सुँगुरको मुटुका भल्भहरू मान्छेको मुटुमा राख्ने क्रम त पछिल्लो समयमा निकै बढेको छ। जेनो ट्रान्सप्लान्टेसनका लागि सुँगुरहरू सबभन्दा उपयुक्त हुन सक्छन् भन्ने सोचिएको छ, किनभने तिनका अङ्ग मान्छेका अङ्गकै आकारमा हुने गर्दछन्। वैज्ञानिकहरूले यो उपलब्धिलाई महत्त्वपूर्ण भनेका छन्। यसरी अङ्ग प्रत्यारोपण गर्नु अघि क्लोनिङ प्रविधिबाट भाइरस रहित सुँगुरका बच्चा जन्माउने र तिनका अङ्ग मानिसमा प्रत्यारोपण गर्ने गरिन्छ। तर जे भए पनि अहिलेलाई वैज्ञानिकहरूले सुँगुरको मुटु मान्छेमा सफल प्रत्यारोपण गरिनु र त्यही मुटुको सहारामा एक हप्तासम्म बेनेटले सास फेर्नुलाई महत्त्वपूर्ण उपलब्धि मानिएको छ।
सुँगुरको मुटुको सहारामा बेनेट कति दिन बाँच्छन् थाहा छैन, तर उनले आफ्नो शरीरमा सुँगुरको मुटु राख्न दिएर संसारभरिको अङ्ग प्रत्यारोपणलाई नयाँ उचाइमा पुग्न महत्त्वपूर्ण योगदान पुर्याएका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।